जा भोलि भोलि जङ्गलको बास, खानु पिउनु केही नि छैन, छैन ज्यानको आशा।
लडाईँमा परेर नेपालीले ज्यान गुमाएको कथा होस् वा आमा छोडेर धन कमाउन छोरा परदेशका लागि रेल चढेको कथा नै किन नहोस्, यी सबै कथा बोल्दै हिँड्थ्यो सारङ्गीले।
आमा रुँदै गाउँघरको मेलामा छोरा रुँदै गोरा रेलमा।
तर पछिल्लो पटक सारङ्गीको धुन हराउँदै जान थालेको छ। पुराना लोकगीतमा धेरै प्रयोग हुने गरेको सारङ्गीको ठाउँ आधुनिक बाजाले लिन थालेपछि सारङ्गीको धुन सुन्न पनि नौलो लाग्न थालेको छ। राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान धौलागिरीका उपाध्यक्ष तथा लोकदोहोरी गायक कृष्ण अखेली।
वास्तवमा अहिले सारङ्गीको कमी भएको त होइन, तर अरू बाजाहरूले सारङ्गीलाई जितेको मात्रै हो। जसरी सारङ्गीको धुन एकदमै मिठास आउनुपर्ने हो त्यसरी आइरहेको छैन। योभन्दा अन्य बाजाहरूले जितिरहेका छन्, जस्तो अक्टोप्याड रिदमहरू हुन्छ, जो अहिले नयाँ प्रविधिका बाजाहरूले गर्दा सारङ्गी थोरै हराउन खोज्या हो जस्तो लाग्छ।
सारङ्गी रेटेरै गाउँघरमा कथा सुनाउँदै हिँड्दा गन्धर्व जातिको जीविका राम्रैसँग चल्थ्यो। जीविका नै यसैबाट चल्ने हुँदा आकर्षण पनि बढ्दो थियो भने सारङ्गीको धुनले पाखा पखेरी गुन्जिन्थे। बागलुङको अमला चौरका 73 वर्षीय लक्ष्मण गायक।
2 महिना खाने हाम्रो घरको खेती किसान छैन। हेर्नुहोस्, हाम्रो झन् मेरो त न बारीको फोटो न खेतको फोटो न खाने फोटो पनि छैन। दशहरा दिन घुम्ने हो भने हामीले लगभग 1 महिना खाना पुर्याइन्छ।
तर अहिले सारङ्गी रेटेर बाँच्न गाह्रो छ। गन्धर्व जातिका धेरै युवा वैदेशिक रोजगारीमा छन्। अघिल्लो पुस्ताबाट पछिल्लो पुस्तामा यो आउन सकेको छैन। त्यसैले सारङ्गीका धुन सुनिने पखेराहरू सुनसान छन्। तथ्याङ्क अनुसार नेपालमा अहिले 6791 जना गन्धर्व भए पनि सारङ्गी बजाउने पेसा व्यावसायिक बन्न नसक्दा यो संकटमा छ। सारङ्गी बाजा र पेसा संरक्षणमा कसैले पनि चासो नदिएकै कारण कुनै दिन सारङ्गी बाजा इतिहास बन्नेछ। राज्यले संरक्षण गर्न बेलैमा चासो नदेखाएमा अबको केही दशकमै सारङ्गी र यसको धुन भेट्टाउन मुस्किल पर्नेछ।
कसरी जाने हो मलाई छोडेर, कसरी जाने हो मलाई